भएको हुनाले हामी एउटा हाम्रो तामाङ समुदाय।
हेलो एभ्रीवान, कैसे हो आप लोग? आज मैं जा रहा हूँ शादी पे और यह है मेरे लुक। बिहेमा आज चाहिँ हामी यता खानीको बिहेमा जाँदैछौँ। जाने मान्छेहरू चाहिँ भक्कु आउँदैछ हाम्रोतिरदेखि, पुरै भेट भएर सबै एक ठाउँबाट हामी चाहिँ अब बिहेतिर लाग्दैछौँ। के के हुँदैछ हेरौँ। बिहे बिहा खान आएको आज। शुभ विवाह कुलबहादुर तामाङ, सरिता तामाङ। उफ, यो चाहिँ हाम्रो गाउँ है, खतरा देखिन्छ। त्यसकै अगाडि यो बिहे हुँदैछ आज। कस्तो अनि यार, पर्खिनु पर्दैन?
मान्दै मानेन।
यो चाहिँ बिहे हुँदैछ है धुमधामसँगले। खै बेहुला बेहुली कता?
भित्र।
भित्र रेडी हुँदै। जन्ती आइसक्यो भनेको होइन? राम राम र कत्रो सुँगुर यो। यो कत्रो त नि र। ठस ठस गर्दै सुतिरहेको त। ढोल झेम्टा बजाउने ठाउँ उहाँहरूको। यता भात तिउन बन्दै रहेछ, मासु बन्दैछ, कडक बनाउनु पर्यो है। उफ, यता चाहिँ यो खाना खाने ठाउँ, के खाना होइन, यो के के खाने ठाउँ हो। अब यहाँ बस्नुपर्छ एकछिन। अब सुरुमा चाहिँ बिहेमा आउँदा चिसो दिन्छ है, चिसो खाने, अनि त्यस पछाडि एकछिन रेस्ट गर्ने, टिका सिका लाउनु दिने बेहुला बेहुली, अनि त्यस पछाडि मात्र भात खाने। माउ सुँगुर हेरेको हेरेको चित्तै बुझेन, म यता आएर हेर्छु एकचोटि। कति केजी छ हौ यो त है? राम राम, मस्त ठस ठस गर्दै सुत्दैछ। हजुर, यो कति केजी जति पुग्छ अनुमानले भन्नु त बाजे? कति केजी जति पुग्छ? 300 केजी पुग्छ?
तलै छ भाउजूलाई उता पुऱ्याइदियो त।
राम राम। सबभन्दा हेभी सुँगुर हाम्रो गाउँको रहेछ है यहाँ। के दामी ठाउँ छ हौ है यतातिर। बिहेको हल्लाहरूलाई चाहिँ यसो साइडमा राखेर डाँडातिर हावा खान आइएको छ उमेश तामाङसँग। केटाहरू ऊ त्यहाँनिर फोटोसुट गर्दैछ आरामले। के गर्नु, आफ्नो क्यामेराले भेट्दैन, आइफोन किन्नु सकिएन, के गर्नु। अब यस्तो तुरुरु हल्लिने क्यामेरा बोको न क्वालिटी राम्रो आउँछ। यस भ्लग बनाउनु चाहिँ छोडिँदैन, जस्तै सुकै क्यामेरा हो नि, टिकटिके फोन हुन्छ नि, के अरे नोकिया, त्यो भए पनि भ्लग बनाउनु चाहिँ छोडिँदैन है, भ्लग चाहिँ आइरहेको छ। यो पारी देखिँदै गरेको सुन्दर गाउँ चाहिँ खेना है। त्यहाँ पनि अब बिहेको निम्तो छ पर्सि 28-29 गतेको, त्यहाँ पनि जानै पर्यो, भ्लग बनाउनै पर्यो। गाह्रो छ हौ, भ्लग बनाउनु पनि गाह्रै छ। यस्तो दामी दामी डाँडाहरू छैन। यही हो क्या यो गाउँमा बस्नुको मजा चाहिँ, पुरा डाँडा काँडा दामी खालको हावा खाँदै रिल्याक्स गर्ने होइन। अझ यहाँ बेहुला बेहुली चाहिँ निस्किएछ।
भएको हुनाले पञ्चकुराहरूलाई आत्मसात गर्दै हामी तामाङ समुदायहरू अगाडि बढ्ने हाम्रो चाहिँ एउटा मूलभूत कर्तव्य हो। त्यसो भएको हुनाले हामी एउटा हाम्रो तामाङ समुदाय एउटा संस्कार संस्कृति अन्तर्गत अगाडि बढ्दैछौँ।
बेहुला बेहुलीहरू चाहिँ यता छन् है, तर यो बोलेकोले चाहिँ सुनिएको चाहिँ छैन।
ल कुटुम्बहरूलाई हजुरहरूलाई के चाहिन्छ त? अब तपाईँहरूलाई चारधाम बागबात चाहिन्छ कि चाहिँदैन होला? ल त्यसो भने तपाईँहरूले अब चारधाम बागबात गरिदिनु पर्यो भनेर आयो, उहाँले राख्नुभयो।
हजुर
अब तामाहरू हामी तामाहरूले स्वीकार्यौँ।
ल
अब हामीले स्वीकार्यौँ होइन त दाजुहरू, जोजोहरू, हामी स्वीकार्यौँ भने यसलाई यसो हामीले स्वीकारेकोमा हजुरहरूले हामीले पूर्ण हामीले यो स्वीकार्यौँ, जिम्मा लियौँ र अब
यता चाहिँ के अरे साम्चेक उठाउँदैछन् यता, अनि बेहुला बेहुला टिका लाउने कार्यक्रम हुँदैछ। टिका टालो आशीर्वाद दिँदैछ ठुला बडाले।
बेहुला बेहुलीलाई शुभ आशीर्वाद दिने कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। भिडभाड नगरिकन पालो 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 क्रमगत रूपमा अगाडि बढ्नको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु।
हामी पनि भात च्याप्नु जानुपर्ने छ बिस्तारै बिस्तारै। मासु भात अनि यता के के हो पाक्दै है मजाले आनन्दसँगले। यो चाहिँ सुँगुरको चारोहरू चाहिँ थोरै छैनन्, राम्रो राम्रो बिहे गरे यही आनन्दले धमाधम खाना खाने बेला हुन थालेछ है अब चाहिँ। ल है सोबिन के छ अनि?
के छ? एकदम ठिक छ।
घुमी घुमाइ छ अघि भात खाने बेला भइसकेछ नि त पुरा यतातिर।
भरे हेर्नु पाइने पर्यो भ्लग।
ल ल ल ड्युटी होला तिम्रो त यता होइन?
हेर्नुपर्छ है।
होइन अगाडि
एक नम्बर, ठिक छ एकदम एकदम।
एक नम्बर हो, मासु मिठो छ। ठिक छ ठिक छ।
खोइ यहाँ हेरेको कताको
खानुभयो? मासु च्याप्ने बेला भयो अब चाहिँ। क्या हो भात है, थाल खाली छ है, यहाँनिर रेडी बसेको अहिले होइन, थाल खाली छ, मासु खाँदा नि हुन्छ, केही छैन।
खाना ल्याऊ यता।
गन्न त सक्छ आज।
ओ खाना ल्याउनु न यता।
भात ल्याऊ भात, थोरै थोरै।
हेलो
भातले पेलो क्या मासुलाई, हल्का हल्का लाउनु है। भयो अब हामी चाहिँ भात मस्काउन आँटेको, एकछिन अब आराम गर्नु पर्ला। भात सात मुटाइयो, अब मुटाएपछि त के बस्नु होइन, मासु भात खाएपछि त त्यही भएर अब घरतिर लाग्दैको। चिन्ता हानेको चाहिँ हो, एउटा दाँत कोटाउने सिङ्गा दिएनन्, त्यही हो, मासु त मुटाएर खाइयो। अब
त्यस्तो अल्छी छ दाँतको।
जे होस् आज राम्रै भयो, रमाइलै भयो, बिहे गाउँको यस्तै हो। अब अर्को भिडियो आइहाल्छ फेरि, अर्को बिहे छ 2-3 दिन पछाडि, त्यो पनि आइहाल्छ। अहिलेलाई
बल खेल्नु भ्याइने रहेछ।
चाहिँ अब हाम्रो भ्लगलाई चाहिँ टुङ्ग्याउँ। अब एउटा लाइक गरिदिनु होला, सब्सक्राइब गरिएको छैन भने गरिदिउँ होला। अब के भन्नु अरू त, अब यस्तै हो, भिख माग्नु पऱ्यो। बिहे घरलाई पनि छोडियो अब। ल अर्को भिडियोमा भेटौँला फेरि।